दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको चर्चित एक्ट्रेस, जर्नलिस्ट साथै नर्स आशिका तामाङको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आशिका तामाङले चाहिँ अहिले धेरै राम्रो काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अस्ति जेन्जीमा गएर घाइते भएकोहरूलाई अहिले हस्पिटलमा भेट्दै उहाँहरूलाई खर्च पानी दिँदै सहयोग गर्दै हुनुहुन्छ। तपाईहरूलाई आशिका दिदीको काम कस्तो लाग्छ र कस्तो लाग्यो कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, आज हामी यस भिडियोमा आशिका तामाङको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको मुभिजको बारेमा चर्चा गर्नेछौँ। तपाईहरू यदि आशिका तामाङको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी आशिका तामाङको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ आशिका तामाङ भनी आशिका तामाङको डेट अफ बर्थ रहेको छ 27 जुन 1992 र अहिले 2025को अनुसार उहाँ चाहिँ 32 इयर्स पुग्नु भएको छ। आशिका तामाङको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ मलेखु धादिङमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। आशिका तामाङ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। आशिका तामाङ प्रोफेसनले एउटा एक्ट्रेस, जर्नलिस्ट साथै नर्स हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको चर्चित सोसल वर्कर आशिका तामाङको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 54 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। आशिका तामाङको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ डिग्री इन नर्सिङ भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ मलेखुमा सानो एउटा स्कुलमा पढ्नु भएको थियो। त्यसपछि काठमाडौँ आएपछि काठमाडौँमा बाँकीको पढाइ पढ्नुभयो। त्यसपछि उहाँ चाहिँ विदेश जानुभयो। विदेश गएर चाहिँ उहाँले नर्सिङको काम गर्नुभयो। नर्सिङको काममा चाहिँ उहाँले धेरै वर्ष गर्नुभयो। त्यसपछि नेपाल फर्किनुभयो। नेपाल फर्केर चाहिँ नेपालको हालत देखेर चाहिँ उहाँलाई नेपाललाई सुधार्नुपर्छ भनेर लाग्यो। त्यसपछि उहाँले चाहिँ भिडियो बनाउँदै हिँड्नु भएको थियो। दर्शकवृन्द, आशिका तामाङको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सोसल वर्क, मेकिङ भिडियोज साथै एक्टिङ मनपर्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी समयलाई खेर नफाली नेपालको चर्चित सोसल वर्कर आशिका तामाङको करियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, आशिका तामाङले चाहिँ अहिले नेपालमा एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। उहाँले चाहिँ जेन्जीमा गएर घाइते हुने जतिलाई भेट्दै रासनहरू दिँदै गर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईहरूलाई आशिका तामाङको काम कस्तो लाग्छ दर्शकवृन्द? दर्शकवृन्द, आशिका तामाङको जन्म चाहिँ मलेखुको एउटा सानो गाउँमा भएको थियो। उहाँ चाहिँ एउटा मिडल क्लास फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। उहाँले चाहिँ मलेखुमा जसोतसो स्कुल गएर घरमा आएर घरको सबै काम गर्नुहुन्थ्यो। त्यसपछि उहाँ चाहिँ जसो ठुलो हुँदै जानुभयो, त्यसपछि उहाँ चाहिँ काठमाडौँ पढ्न आउनुभयो। काठमाडौँ आएर चाहिँ उहाँले यता पढ्दै फिल्म क्षेत्रमा पनि उहाँलाई चाहिँ धेरै इन्ट्रेस्ट थियो र उहाँले चाहिँ जसोतसो गरेर म्यानेज गरेर चाहिँ उहाँले चाहिँ सुश्री जस्तै चलचित्रमा अभिनय गर्ने अवसरहरू पाउनु भएको थियो। दर्शकवृन्द, त्यसपछि आशिका तामाङको त्यो फिल्म फ्लप भएपछि उहाँलाई चाहिँ कसैले काम नदिएको भनेर एउटा इन्टरभ्यूमा भन्नुभएको थियो। उहाँले चाहिँ एक दुईवटा म्युजिक भिडियोजमा पनि अभिनय गर्नुभएको छ। दर्शकवृन्द, आशिका तामाङ त्यसपछि नेपालमा केही हुँदैन भनेर नर्सको जबमा नै उहाँ फेरि विदेश जानुभयो। त्यसपछि उहाँको हस्बेन्डसँग भेट भयो र उहाँहरूको लभ परेपछि उहाँहरू दुईजनाले विवाह गरेर अहिले एकजना छोरी पनि हुनुहुन्छ। दर्शकवृन्द, आशिका तामाङ नेपाल फर्केपछि नेपालको हालत राम्रो नदेखेपछि उहाँलाई चाहिँ एकदमै नराम्रो लाग्यो र मै केही गर्नुपर्छ भनेर उहाँले चाहिँ सोसल वर्कको काममा अगाडि बढ्नु भएको थियो। उहाँको सोसल वर्क काम चाहिँ अहिले पनि जारी छ। अहिले पनि उहाँले चाहिँ बुढाबुढी र दुःख पाएको मान्छेलाई देख्ने बित्तिकै उहाँले चाहिँ सहयोग गर्नुहुन्छ। दर्शकवृन्द, तपाईहरूलाई आशिका तामाङको काम कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनुहोला। दर्शकवृन्द, आशिका तामाङको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ, साथै उहाँको चाहिँ एकजना डटर पनि हुनुहुन्छ।
साथै आशिका तामाङको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको चर्चित सोसल वर्कर आशिका तामाङको इन्कमतर्फ लाग्नेछौँ। उहाँले आफ्नो इन्कम, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, आशिका तामाङले चाहिँ करिब 2 देखि 3 लाख पर मन्थ कमाउनुहुन्छ। उहाँले चाहिँ जति कमाए पनि उहाँले चाहिँ गरिबहरूलाई सहयोग गर्नुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा आशिका तामाङसँग चाहिँ करिब 2 देखि 3 करोड नेपाली रुपिस एप्रोक्स रहेको छ। यो थियो नेपालको चर्चित सोसल वर्कर आशिका तामाङको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गरी हजुरहरूको साथीहरूसँग पनि सेयर गर्नु सक्नुहुनेछ।